नमस्कार, सामुदायिक रेडियो शुक्लाफाँटा एफएम कञ्चनपुरबाट सञ्चालन भइरहेको कार्यक्रम सेतीकाली सुनिरहनुभएका सबैजनालाई हार्दिक स्वागत छ। म देवदत्त ओझा। हरेक हप्ताको शुक्रबार बिहान 9 बजेर 15 मिनटबाट 9 बजेर 45 मिनटसम्म राष्ट्रका समसामयिक विषयमा छलफल गरिने कार्यक्रमको नाम हो सेतीकाली। यो सेतीकाली कार्यक्रम शुक्लाफाँटा एफएम कञ्चनपुर, साइपाल एफएम बझाङ, बारासिंगा एफएम कञ्चनपुर, सौगात एफएम बैतडी र सीआईएनको स्टुडियो काठमाडौँ मार्फत एकैसाथ प्रसारण भइरहेको छ। आज हामी छलफल गरिरहेका छौँ माथिल्लो कर्णालीको बारेमा। जुन कर्णाली सम्झौता भएको छ भारतीय कम्पनी जीएमआरसँग, त्यो किन र त्यसको बारेमा जुन नेपालमा आवाजहरू उठिरहेछन् ती आवाजहरू किन छन् भन्ने सन्दर्भमा हामीसँग काठमाडौँबाट टेलिफोन सम्पर्कमा हुनुहुन्छ कर्णाली बचाउ अभियानका सामाजिक सञ्जालका संयोजक ईश्वर अर्याल। ईश्वर अर्यालज्यूलाई शुक्लाफाँटा एफएम कञ्चनपुरबाट सञ्चालन भइरहेको कार्यक्रम सेतीकालीमा हार्दिक स्वागत छ।
यहाँलाई धेरै धन्यवाद।
ईश्वरजी, तपाईँहरू कर्णाली बचाउ अभियानै भन्ने किसिमको अभियान सञ्चालन गरिरहनु भएको छ। यस्तो किसिमको अभियन्ताको रूपमा तपाईँ अगाडि बढिरहनु भएको छ, किन त्यस्तो किसिमको गर्नुपर्ने आवश्यकता आइलाग्यो?
यसमा के कुराहरू छन् म थोरै चाहिँ प्रकाश पार्छु। विशेष गरेर नेपालमा प्रजातन्त्र आइसके पछाडि नेपालको प्राकृतिक स्रोत र सम्पदाहरूलाई नेपालकै हितमा प्रयोग गर्ने खालको चाहिँ यहाँको राजनीतिक नेतृत्वले त्यसको इनिसिएसन लिन सकेन। त्यस कारणले गर्दाखेरि यसको लागि जनता जाग्नुपर्ने भयो। हामीसँग चाहिँ यो ब्याड ड्रिमहरू छन्, जस्तै कोशी सम्झौता जुन नेपालीको हितमा थिएन, अनि त्यसपछि गण्डक सम्झौता जुन नेपालीको हितमा थिएन, त्यसै गरेर अहिले चाहिँ महाकाली सम्झौता पनि नेपालीको हितमा थिएन, अहिले कर्णाली सम्झौता भयो जुन नेपालीको हितमा छैन। नेपालकै स्रोत र साधन प्रयोग गरेर त्यसको बिजुली नेपालमै प्रयोग गर्ने खालको चाहिँ सम्झौता हामीले मान्ने हुन्छ। त्यसको बिजुली पनि हामीले प्रयोग गर्न नपाउने, त्यसलाई बनाउन पनि हामीले नपाउने र त्यसमा पैसा पनि हामीले हाल्न नपाउने हो भने नेपालभित्रको प्राकृतिक स्रोत र साधनको जिम्मा अरू विदेशी कुनै कम्पनीलाई दिने काम चाहिँ हाम्रो दृष्टिमा सदा सर्वथा यो राष्ट्रघात नै रहनेछ। यही हो मुख्य कारण। हामी चाहिँ कर्णाली बचाउ अभियान चलाइराखेको, हामीले बचाउसँगै कर्णाली बनाऊ अभियान पनि चलाइराखेका छौँ, जसमा चाहिँ हामीले यो चाहिँ मान्छेहरूबाट आइपिओ इस्यु गर्नेदेखि लिएर हामी आफै कति लगानी जुटाउन सक्दा रहेछौँ भनेर एउटा अनलाइन टेस्टिङ गर्नेदेखि लिएर यी सबै कुराहरू हामीले सञ्चालन गरिराखेका छौँ। र अहिले सरकारले हाम्रो भोइस जस कानमा चाहिँ परेको छ, सुनेको जस्तो गरेको छैन। अब मलाई लाग्छ अब केही समयमा हाम्रो दबाब यसरी बढ्दै गयो भने सरकारले सो जीएमआरसँग गरेको सम्झौता खारेज गरेर नेपालीलाई नै लगानी हालेर नेपालीले नै बनाउने र जसबाट उत्पादित एनर्जी नेपालीकै हितमा नेपालमै प्रयोग हुने खालको चाहिँ अवस्था बन्छ कि भन्ने हाम्रो आशा र विश्वास छ।
अब अर्कोतिर सम्झौता भएर गइसक्यो, काम सञ्चालन हुने प्रक्रियामा छ, जग्गा अधिग्रहणको कार्यक्रम सञ्चालन भइरहेछ। यी सबै कुराहरू हेर्नुपर्दा तपाईँहरूले उठाउनु भएको जुन आवाज छ, जुन अभियान छ, यो अभियानले सार्थकता पाउला भन्ने किसिमको कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
होइन, एक्चुली यहाँ 2064 सालदेखि नै सो कर्णाली सम्झौता भारतको जीएमआर कम्पनीसँग जुन खालको सम्झौता गरियो त्यो सम्झौता एकदमै घातक छ, नेपालीको हितमा छैन भन्ने आवाजहरू त्यति बेलादेखि उठिरहेका हुन्। त्यति बेला 300 मेगावाटको मात्रै थियो। अनि त्यस पछाडि तपाईँको यो झ्यालबाट छिरेर भन्ने हुन्छ नि, एउटा सर्टकट बाटो प्रयोग गरेर यो माथिल्लो बेसिन र तल्लो बेसिन दुवैतिरको चाहिँ सम्भाव्यतालाई रद्द गर्ने तरिकाले चाहिँ जीएमआरले थोरै माथि 900 मेगावाट बनायो 300 मेगावाटलाई। अनि त्यस पछाडि त हाम्रो 4180 मेगावाट बिजुली निकाल्ने सम्भावना पुरै चाहिँ यो समाप्त भएर गयो। एउटा कुरा त्यो छ, हामीले चाहिँ गर्ने एउटा हाम्रो मुख्य चाहिँ प्लस पोइन्ट त्यो हो, हामीले यो कुराबाट सुरु गरिराखेका छौँ। अनि अर्को कुरा के हो त भन्दाखेरि अब यो नेपाल सरकारले भारतको कुनै एउटा सामान्य कम्पनीसँग गरेको सम्झौता हो। यदि सरकारले चाह्यो भने हाम्रो सरकारसँग विभिन्न अङ्ग निकायहरू छन्, सरकारले चाह्यो भने यो तुरुन्तै खारेज हुन सक्छ र खारेजको साथसाथै सरकारले चाहिँ नेपालीकै लगानीमा यसलाई बनाउने एउटा चाहिँ इनिसिएसन सुरु पनि गर्न सक्छ। यो सबै कुरा सरकारमा डिपेन्ड गर्छ र सरकारले चाह्यो भने
तपाईँहरू बाहिर बाहिर जुन अभियान चलाइरहनु भएको छ, नेपालको जुन अथोरिटीमा बसेको हो, जसको हातबाट यी कुराहरू भोलिका दिन कार्यान्वयन हुन सक्छन्, त्यो कार्यान्वयनको तहसम्म पुग्नुको लागि अहिलेसम्म गरिएका प्रयासहरू के कस्ता किसिमका छन्?
एक त हामीले चाहिँ जुन कर्णाली सम्झौता के हो भनेर धेरै मान्छेलाई थाहा थिएन। हामीले चाहिँ एउटा पब्लिक अवेरनेस कार्यक्रमहरू चलायौँ।
र त्यसबाट धेरै मान्छेहरूलाई थाहा हुने कुरा भयो। अहिले देशभरिमा हामीले चाहिँ कमसेकम 25-26 जिल्लाहरूमा युवाहरूको स्वतःस्फूर्त एउटा सचेतना र्याली टाइपको चाहिँ त्यस्ता कार्यक्रमहरू गऱ्यौँ र जसले चाहिँ धेरैभन्दा धेरै जनताले कर्णाली सम्झौता भनेको के हो, कर्णाली खासमा कर्णाली अञ्चलमा भएको भएमा पनि यसले चाहिँ हाम्रो 75वटै जिल्लामा कसरी सहयोग गर्छ, हाम्रो नेपालको आर्थिक चाहिँ कायापलट कसरी गर्छ भन्ने कुराहरू चाहिँ यसले धेरैभन्दा धेरै मान्छेलाई जान्ने अवसर दियो, जसलाई हामीले एकदमै सकारात्मक अभियानको सकारात्मक पक्षको रूपमा लिएका छौँ। र अनि अर्को कुरा जुन चाहिँ फिल्डमा लागिरहनु भएको छ, पहिल्यैदेखि साथीहरू लागिरहनु भएको छ, विविध कार्यक्रमहरू भइरहेका छन्, सरकारलाई विभिन्न चरणमा दबावहरू पनि भइराखेको छ। 3 पटक अख्तियारमा रिट पनि पर्यो र अख्तियारले चाहिँ स्टे अर्डर त दिएन, तर सरकारलाई यसको बारेमा सरोकार समिति बनाएर छानबिन गर्ने भनेर सरकारलाई निर्देशन पनि दिएको हो। र अनि यसमा मुख्य के हो त भन्दाखेरि जस्तै लगानी बोर्ड जसले चाहिँ सिधा जिएमआरसँग हाम्रो चाहिँ सम्झौता गर्यो, लगानी बोर्ड चाहिँ यो विषयमा एकदमै चाहिँ नेगेटिभ छ, हाम्रो चाहिँ कर्णाली बचाउ अभियानको विषयमा एकदमै नेगेटिभ छ, समस्या चाहिँ त्यो हो। र अनि हामीलाई थाहा छ राज्यलाई चाहिँ के हुन सक्छ भन्दाखेरि वैदेशिक लगानी देशमा जुन भित्राउने परिपाटी छ यसले चाहिँ यो सम्झौता खारेज गर्दाखेरि सरकारलाई केही हदसम्म समस्या चाहिँ हुनसक्छ, किनभने अरू पनि हाम्रा आयोजनाहरू वैदेशिक लगानीको आधारमा चलिराखेका छन्। तर यो चाहिँ के हो त भन्दाखेरि तपाईँको 4180 मेगावाट उत्पादन गर्न सक्ने सम्भाव्यता भएको हाम्रो एउटा कर्णाली जम्मा 900 मेगावाटमा त्यसलाई झारेर बाँकी चाहिँ सम्भाव्यता नै मार्ने तरिकाले जुन हिसाबले गयो, यसलाई चाहिँ तपाईँको देशको आन्तरिक यो कानुनको प्रयोग गरेर या संविधानको प्रयोग गरेर या चाहिँ सरकारले आफ्नो क्याबिनेटबाट निर्णय गराएर यो सिधा सिधा खारेज हुन सक्छ। हाम्रो दबाब चाहिँ त्यसैको लागि हो। अहिलेसम्म दबाब यथेष्ट रूपमा पुगेको चाहिँ छ, तर त्यो कार्यान्वयन हुन बाँकी छ।
अब तपाईँहरूले जुन गरिरहनु भएको छ देशैभरिमा अभियानका कुराहरू, त्यसै सिलसिलामा तपाईँ कर्णालीतिर नि पुग्नुभयो, कर्णालीमा पुग्दा तपाईँले के पाउनुभयो त्यहाँ?
कर्णालीमा त्यहाँ दुई खालको इन्भाइरोमेन्ट छ, जुन चाहिँ रामाघाटभन्दा 3 किलोमिटर माथि बाँध बाँधिने भनेर त्यहाँ एउटा बाँधको चाहिँ यो सिम्बोल बनाएर मात्रै राखिएको छ, त्यहाँ कुनै कन्स्ट्रक्सनको काम भएको छैन। त्यो बाँधभन्दा 20 मिटर 30 मिटर जति माथि जिएमआरले चाहिँ अफिस बनाएको छ, अफिस पनि त्यस्तो खालको राम्रो अफिस बनाएको छैन, त्यो जस्ता पाताहरू लगाएर क्यारेर एउटा अफिस जस्तो बनाइरहेको छ, अन्डर कन्स्ट्रक्सनै छ। अनि त्यहाँ चाहिँ कमसेकम 35 घर परिवार त्यहाँ वरिपरि चाहिँ त्यो असरको एरियामा पर्ने रहेछन्। त्यहाँ बाँध बाँधिसकेपछि 50 मिटर जति बाँध बाँधिसकेपछि 35 जति घर परिवार मात्रै उनीहरूको जग्गा चाहिँ त्यहाँ पर्ने रहेछ। अनि त्योभन्दा माथि चाहिँ राकम, हामी राकम पनि पुग्यौँ, त्यहाँबाट चाहिँ कमसेकम 2 घन्टाको दूरी छ त्योभन्दा अझै माथि राकममा हामीले अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ। त्यहाँ राकममा के छ त भन्दाखेरि हाम्रो कर्णाली हाम्रो लगानी भन्ने विषयमा मान्छेहरू धेरैभन्दा धेरै मान्छेहरू चाहिँ कन्भिन्स छन्। अनि त्यसपछि हामी जब त्यो बाँधस्थल नै आयौँ, बाँधस्थलमा त्यो 2-3 जना केही घरहरू थिए जो जिएमआरको कार्यालयको वरिपरि, र उनीहरूले त यो चाहिँ यो जिएमआरले गर्नुपर्छ भन्ने विषयमा उनीहरू कन्भिन्स भएको पाएँ। अब सत्य कुरा बोल्नुपर्छ, उनीहरू कहाँबाट कसरी कन्भिन्स भयो भन्ने कुरा चाहिँ यो यताउति खोजेर अनुसन्धानबाट मात्रै थाहा हुन सक्ला। र अनि त्यहाँ चाहिँ दुई तिनवटा कुराहरू थिए।
हजुर।
एउटा कुरा उनीहरूले चाहिँ यो मुआब्जा, जग्गाको मुआब्जा 20 लाख माग्ने भन्ने कुराकानीहरू गरिराखेका थिए र जिएमआर मेरो विषयमा चाहिँ उनीहरूको हिसाबमा जिएमआर पोजिटिभ छ, 20 लाखसम्म जग्गा मुआब्जा दिन सक्छ। र उनीहरू चाहिँ यो कर्णाली बचाउ अभियानका अभियन्ताहरूले देख्ने बित्तिकै थोरै आक्रोश हुने अनि त्यसपछि यो बन्न नदिने प्रपञ्च गर्यो कि भनेर चाहिँ आशंका गरेको पाइयो। र हामीसँग चाहिँ ठिक कारणहरू पनि छन्, हामीले चाहिँ केही कुराहरू बुझाउन सम्झाउन बुझाउन प्रयास गऱ्यौँ। अनि त्योभन्दा तल रामघाट बजार, 3 किलोमिटर तल रामघाट बजार, यताबाट अर्को एउटा खोला पनि मिसिने रहेछ। रामघाट बजारमा चाहिँ त्यति धेरै चाहिँ आयोजनाबाट प्रभावित घरहरू छैनन्। त्यही पनि त्यहाँ रामघाट बजारमा पनि हामीले एउटा सामान्य अन्तर्क्रिया कार्यक्रम गर्दाखेरि रामघाट बजारका मान्छेहरू, स्थानीय मान्छेहरूले पनि कर्णालीमा हाम्रो लगानी हुनुपर्छ, जिएमआरले यत्तिकै हटायो, त्यो पनि 300 मेगावाट भनेर 900 मेगावाट बनायो, बाँकी सम्भावनाहरूलाई मार्ने काम गर्यो भन्ने हिसाबले त्यहाँका मान्छेहरू, धेरै मान्छेहरू लगभग 80% त्यहाँको स्थानीयहरू चाहिँ हाम्रो लगानी हुनुपर्छ भन्नेमा कन्भिन्स देखेँ मैले। र बाँकी केही मान्छेहरू होइन जिएमआरले बनाउनुपर्छ, अनि जिएमआरले लगानी जुटाउन सकेको छैन भनेर हामीले चाहिँ क्वेसन गरेका थियौँ। उनीहरूले के भने लगानी जुटाउन नसकेको भए हामीले हाम्रो पैसा उठाएर दिउँ जिएमआरलाई भन्ने हिसाबसम्मको पनि कुरा गरे। अब त्यो त कसरी हुन्थ्यो र हामीले हाम्रो लगानी यदि हामीले आफैले जुटाउने त जिएमआर कम्पनी हामीलाई किन चाहियो भन्ने हिसाबले हामीले कुरा गरेका
अब जुन यहाँले 4180 मेगावाट सम्भावनाको कुरा छन् कर्णालीमा, त्यो सायद हिमाल पावर लिमिटेड कम्पनीले त्यो पहिला सर्वेक्षण गरेर त्यसबाट निकालेको एउटा अनुमान हो।
छौँ। हिमाल कन्सल्टेन्सी
तर त्यो अनुमान पनि वर्षौं भइसक्यो, अहिलेसम्म त्यसका बारेमा कतैबाट कुरो आएको छैन। जति भए पनि कमसेकम यसबाट केही हदसम्म भए पनि बिजुली निस्किन्छ र जुन नेपालको हितमा हुन्छ, त्यो सम्भावना मात्रै हो। त्यसमा यदि त्यस्तो किसिमको भएपछि अहिलेसम्म कुनै कम्पनी अगाडि किन सरेन, किन बनाएनन् र नेपालले किन पहल लिएन भन्ने किसिमको कुरोको बारेमा पनि चर्चा गर्ने सुनिन्छ। के लाग्छ यहाँलाई, कस्तो किसिमको पाउनु भएको छ 4180 मेगावाट बिजुली त्यहाँबाट निस्किने सन्दर्भमा?
एक्चुली त्यो चाहिँ त्यसमा तीनवटा ड्यामको कन्सेप्ट अगाडि आइरहेको छ। तीनवटा ड्याम, एउटा त्यो राकम नजिकै एउटा ड्याम बनाउने, 260 250 मिटर समथिङ हाइटको ड्याम बनाउने, त्यहाँबाट चाहिँ माथि प्रभावित एरियाहरू पनि धेरै त्यो चाहिँ मान्छेहरूलाई मुआवजा दिनुपर्ने आवश्यकता हुँदैन, एउटा त्यो। अर्को रामगढमा, अनि अर्को चाहिँ त्यसो रामगढभन्दा तल्लो 300 मिटर तल भन्ने यो तीनवटा चाहिँ ड्यामको परिकल्पना पहिल्यैदेखि आइराखेको र तीनवटै ड्यामबाट चाहिँ बिजुली निकाल्न सकिन्छ भन्ने। माथिल्लो ड्यामबाट चाहिँ 4180 होइन 3500 समथिङ बिजुली, 3500 लगभग मेगावाट निकाल्ने, त्यहाँबाट आएको तल आएकोलाई चाहिँ सुरुङ बनाएर अर्को उता अछाम जिल्लामा 2 किलोमिटर सुरुङ बनाएर त्यो पहाड मुनिबाट सुरुङ लिएर गएर अछाम जिल्लामा चाहिँ विद्युत गृह राखेर त्यहाँबाट चाहिँ 300 मेगावाट निकाल्ने। यसरी चाहिँ पहिलेदेखि यो मतलब एउटै परियोजना होइन 4180 मेगावाट भनेको, यो दुई तिनवटा परियोजना मिसाएर त्यहाँबाट टोटल बिजुली 4180 मेगावाट निस्कन सक्छ भन्ने अहिलेका तपाईँको हरि पण्डितको नाम लिनुभयो भने उहाँले पनि यही कुरा वकालत गर्नुभएको छ। उहाँ हाइड्रो इन्जिनियर हो। धेरै जलस्रोतविदहरूले अहिले पनि त्यो सम्भाव्यता कायमै छ भनेर भन्नुहुन्छ। यस कारणले गर्दाखेरि हाम्रो आधार भनेको उहाँहरूको रिपोर्ट हो, मुख्य कुरा त्यो।
त
र अनि पुरानो चाहिँ जुन हिमालयन कन्सल्टेन्सीले वर्ल्ड ब्याङ्कलाई लिएर आएर चाहिँ बनायो भन्ने 2045 विक्रमसम्म 2045 ताका त्यो भएको हो। र त्यति बेला चाहिँ नेपाललाई जम्मा 300 मात्रै भयो भने 300 चाहिँ यसरी बनायो भनेर उनीहरूले सजेसन पनि गरेका हुन्। तर अहिले चाहिँ हाम्रो विद्युत माग बढेको छ, उनीहरूले 300 मात्रै बनायो भनेकोलाई चाहिँ अब 300 मात्रले पुग्दैन, हामीलाई 4180 भयो भने पूर्व पश्चिम रेल कुनाउने हामीले, अनि त्यसपछि तपाईँको 24 घन्टा चाहिँ हाम्रो घरमा विद्युत आपूर्ति गर्ने, अनि 5वटा मध्य पहाडी राजमार्गमा 5-10वटा कतिवटा सहर छ उनीहरूमा बिजुली आपूर्ति गर्ने, रासायनिक मलको कारखाना राख्ने, यो सबै सम्भाव्यता हामीमा जीवित रहन्छ यदि 4180मा गयौँ भने।
हजुर,
यदि भएन भने इतिहासले त दुत्कार्ने नै छ यो चाहिँ, त्यसलाई 900 त्यो माथि पनि भारतलाई बेच्ने, नेपाललाई 1 कोटी नआउने, उल्टो नेपालको घाटा हुने जुन भएन।
जुन 900 मेगावाटको अहिले कुरो आइरहेछ र जेएमआरले बनाउने भन्ने किसिमको बारेमा अगाडि कामहरू बढिरहेछन्। सरकारले सम्भवतया यतिखेर अब त्यो लाइसेन्सको अझै म्याद थप्नुपर्ने यो टाइम पनि आइरहेछ।
हजुर,
उसले लगानी जुटाएर काम गर्नुपर्ने अझै कार्यक्षेत्रमा पुग्न सकेका छैन, त्यो विरोध एकातिर भइरहेछ। 900 मेगावाट त्यहाँबाट विद्युत उत्पादन हुँदा त्यसका कमी कमजोरीहरू के देख्नु भएको छ?
900 मेगावाट चाहिँ एक्चुली विद्युत उत्पादन भयो भने त्यसले 4180 मेगावाटको सम्भावनालाई समाप्त गर्छ। मुख्य कमी कमजोरी कमी भन्ने पनि जे भयो भने त्यो हो। हामीले यस कारणले गर्दाखेरि 900 मेगावाट उत्पादन गर्ने विषयमा हामीले हाम्रै लगानी भए पनि त्यता ध्यान दिनै चाहन्नौँ। हामीले चाहिँ बहुद्देशीय आयोजना बनाएर माथिल्लो तटमा चाहिँ बाँध बाँधेर चाहिँ 4180 मेगावाटै बिजुली उत्पादन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता, एउटा कुरा त्यो रह्यो। अनि अर्को कुरा चाहिँ यो सर्वे भएको 30 महिनाभित्र लगानी जुटाउनु पर्ने 2071 साल अश्विनमा भएको छ, त्यो पिडिए भएको छ, त्यसको 30 महिना पनि गयो।
हजुर
अनि त्यसपछि चाहिँ लगानी जुटाउने समय थप गरिदियो सरकारले। अनि फेरि अब यो भदौ कमिङ भदौ 6 गते फेरि उसको सकिँदैछ। दुई दुई पटक चाहिँ सरकारले उसको लगानी जुटाउने समयलाई रिन्यू गर्नुपर्ने आवश्यकता छैन। किनभने यदि हामीले पर्सनल्ली यदि जिएमआर कम्पनीको त्यो प्रोफाइल हुन्छ नि, हामीले इन्टरनेटबाट हेऱ्यौँ भने पनि जिएमआर कम्पनी जलविद्युत बनाउने हाइड्रो कम्पनी होइन, यसले चाहिँ एयरपोर्ट बनाउने कम्पनी हो।
हजुर हजुर।
यसले चाहिँ मालदिप्सको माली एयरपोर्ट बनाउँदाखेरि चाहिँ यसमा 2 खर्ब डलर कति चाहिँ घोटाला गरेको छ। अनि भारतकै अन्तर्राष्ट्रिय इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थल बनाउन पनि 10,000 मजदुरहरूलाई चाहिँ पे स्केलभन्दा तलको तलब दिएर आफ्नै देशका श्रम मजदुरहरूलाई चाहिँ मार्ने काम गरिरहेको छ। हेर्नुहोस् भने जिएमआर कम्पनीको प्रोफाइल अथवा विभिन्न न्युजहरू, भारतीय न्युजहरू हेर्दाखेरि पनि थाहा हुन्छ यसको चाहिँ विभिन्न कुराहरू। यस कारणले गर्दाखेरि जिएमआर कम्पनीलाई पहिलो कुरा त जुन ब्याङ्कले अथवा जुन जहाँबाट उसले पैसा लगानी लिने उसलाई विश्वासै गर्दैन, लगानी नै दिँदैन।
हजुर
अलि अस्ति एकपटक चाहिँ फ्रान्सेली कम्पनी आएको रहेछ, लगानी दिन सकिने विषयमा विचार गरिने भनेर एउटा चाहिँ चिठी बनाएर गएको रहेछ। उसले लगानी दिने नै भनेर बनाएको होइन। यस कारणले गर्दाखेरि जिएमआरले अझै 5 वर्ष समय दिए पनि त्यसको लागि आवश्यक पर्ने लगानी जुटाउन सक्दैन, किनभने जिएमआर कम्पनी भनेको भारतको सतलज कम्पनी जस्तो होइन। सतलज कम्पनी चाहिँ गभर्मेन्टको सेयर रहेछ, जिएमआर कम्पनीमा गभर्मेन्टको सेयर छैन र जिएमआर कम्पनीले भारतको सरकारले पनि त्यति इन्टरटेन गर्दैन। यस कारणले गर्दाखेरि जिएमआर क्यापेबल छँदै छैन। 900 होस् 300 मेगावाट बनाउने कुरामा होस्, जिएमआर कम्पनीले चाहिँ हाम्रो नदीको लाइसेन्स होल्ड गर्ने, झोलामा खोला राख्ने भन्छन् नि, त्यो गर्ने।
हजुर।
अनि त्यसपछि त्यो चाहिँ फेरि भारतको सरकारको मातहतदेखि नै चाहिँ चलिराखेको यो चाहिँ नियत हो एउटा। नेपालको चाहिँ ठुला ठुला सम्भावना भएका विकास आयोजनाहरूलाई रोकिदिने, तिनीहरूको सम्भाव्यता मारिदिने, अनि त्यो सानोतिनो यताउति गर्ने, अनि दुई चारवटा एम्बुलेन्स दिने, स्थानीय जनतालाई चाहिँ ओहो गरेको छ भारतले भन्ने पार्ने र त्यो नदी सधैँको लागि होल्ड गर्ने। हामीसँग महाकाली एउटा चाहिँ उदाहरण छँदैछ। महाकाली सम्झौता भएको भोलिपल्टदेखि उनीहरूलाई आवश्यक पानी उनीहरूले लिएर गए, तर त्यहाँ न बिजुली उत्पादन भयो न के भयो। अहिलेसम्म महाकालीबाट चाहिँ नेपालले पाउनुपर्ने फाइदा त्यो त गुमाएकै छ, महाकाली बनेको पनि छैन। यस कारण यो कर्णाली भनेको यसलाई दोस्रो महाकाली बनाउने प्रपञ्च हो। जिएमआर कम्पनीले 900 मात्र होइन 100 मेगावाट पनि उत्पादन गर्नै सक्दैन र गर्दै गर्दैन। यस कारणले गर्दाखेरि सम्झौता तुरुन्तै खारेज गर्ने, त्यही लगानी थप्ने समय सीमा सकिएपछि सम्झौता खारेज गर्न सरकारलाई सजिलो हुन्छ।
तपाईँको जुन जसरी अभियान सञ्चालन गरिनु भएको छ, यो अभियान सञ्चालनमा नेपालका प्रबुद्ध वर्ग जुन यो हाइड्रो पावरका सन्दर्भमा ज्ञाता छन्, उनीहरूले जसरी काम गरिरहेछन्, जे सल्लाह सुझाव दिइरहेछन्, तिनीहरूको कतिको संलग्नता पाउनु भएको छ?
एक्चुली यो चाहिँ धेरै पहिलादेखिको कुरा भयो। हाम्रो त सामाजिक सञ्जालमा धेरै पछि मात्रै चाहिँ यसलाई एउटा ट्रिगर गऱ्यौँ, सामाजिक सञ्जालमा बुमअप गऱ्यौँ, धेरैभन्दा धेरै मान्छेलाई चाहिँ सामाजिक सञ्जालको लेख बाँधेर हामीले चाहिँ चेतना दिने काम गरे हो। र उहाँहरूले के भन्नुहुन्छ, जस्तै हरि पण्डित हुनुभयो, अनि रतन भण्डारी सरहरू हुनुभयो, भरत साई त यो जनमोर्चाको तर्फबाट पहिलेदेखि लागिराख्नु भएको छ, उहाँ त प्रभावित एरियाको मान्छे पनि हो। यी सबै कुराहरूलाई विचार गर्दाखेरि हामीले अहिले थाहा पाएको कुरा, अहिले हाम्रो चाहिँ मनमा आएको कुरा के हो त भन्दाखेरि यो चाहिँ जिएमआरले यो नदी होल्ड गरेर राख्ने अनि यसबाट न बिजुली उत्पादन हुन दिने न केही हुन दिने भनेको नेपालको अर्थतन्त्रमा जुन हिसाबले चाहिँ सकारात्मक प्रभाव पार्छ त्यो प्रभाव हुन नदिने, नेपालको अर्थतन्त्रलाई नेगेटिभ हिसाबमा मात्रै डोराइरहने र यहाँको राष्ट्रिय राजनीतिमा आर्थिक राजनीतिमा हस्तक्षेप गरिराख्ने भारतको एउटा नियतको चाहिँ एउटा कडी बनेर कर्णाली सम्झौता गरिएको हो र यो चाहिँ बन्दैन र यसलाई चाहिँ नबन्ने भएपछि तुरुन्तै खारेज गरेर नेपालले नै बनाउने, 100 निकाले पनि 500 निकाले पनि 4100 निकाले पनि नेपालीकै लगानीबाट नेपाली सरकारले बनाउने, जस्तै बुढी गण्डकी भयो, माथिल्लो तामाकोशी भयो, हामीसँग धेरै लगानी छ, धेरै पैसा छ जसलाई हामीले लगानी गर्न सक्छौँ, यसरी बनाउने भन्ने चाहिँ उहाँहरूको धारणा छ, जसमा हामी पनि सहमत छौँ।
अब जसरी यी तपाईँहरूले अभियान चलाइरहनु भएको छ, तपाईँको यो अभियान सार्थक हुनेमा अहिलेसम्मको जस्तो कुराहरू अगाडि बढिरहेछन् त्यसलाई हेर्दाखेरि के महसुस गरिरहनु भएको छ त?
अभियान सार्थक त हुन्छ नै। अब यो चाहिँ हामी मात्र छैनौँ, हामीसँग जोडिएका धेरै मान्छेहरू छन् र धेरै देश विदेशबाट चाहिँ रहनुभएका धेरै मान्छेहरूले भनिराख्नु भएको छ यो जसरी पनि खारेज गर्नुपर्छ, हाम्रो लगानीमा गर्नुपर्छ। आखिर जनमतमा ठुलो कुरा हो। धेरै मान्छेहरूले चाहिँ यो कुरा भनिसकेपछि सरकारलाई भयो जुन खारेज गर्न सक्ने सम्बन्धित निकायलाई अब चाहिँ यसको यो विषयमा अख्तियारले बोल्न सक्छ, यो विषयमा सर्वोच्चले बोल्न सक्छ, यो विषयमा संसदको जलस्रोत समिति चाहिँ बोल्न सक्छ, यो विषयमा धेरै चाहिँ निकायहरू बोल्न सक्छन् र कुनै एउटा निकायले खारेज भन्ने बित्तिकै खारेज हुन सक्छ। यसमा खारेज गर्न दुःख भन्ने चाहिँ होइन, नियत के हो भन्ने कुरा हो। जस्तै नियत के हो त भन्दाखेरि तपाईँको 2007 सालमा प्रजातन्त्र ल्याउनेमा चाहिँ कोशी बुझाउने, अनि त्यसपछि गण्डकी बुझाउने, त्यसपछि अनि 46 सालमा चाहिँ बौद्ध ल्याउने नाममा चाहिँ तपाईँको महाकाली बुझाउने, अनि 65-63 सालमा चाहिँ यो गणतन्त्र ल्याउने नाममा चाहिँ यो कर्णाली बुझाउने लगायतका यो चाहिँ एउटा सिरिजमा गइरहेको छ। सिरिजमा गइरहेपछि हामीले अर्को प्रेडिक्सन गर्न सक्छौँ। अर्को प्रेडिक्सन गर्दाखेरि अब यसको नियतै के हो त भन्दाखेरि त्यो पुरानोलाई दोहोऱ्याउने। अब कोशी गण्डकी 179 वर्षसम्मको सम्झौताहरू भएको छ, अनि यहाँ पनि 25 वर्ष भनेर भनेको छ, तर 40 वर्ष लाग्ने देखिन्छ भारतले चाहिँ हाम्रो कर्णाली होल्ड गर्ने क्यार्ने। 40 वर्ष पछाडि अब 900 मेगावाट पनि अपरेटिङ कस्टसहित हामीले चाहिँ पे गर्नुपर्ने, त्यो सबै कस्टहरू हामीले पे गरेर थोत्रो आयोजना नेपालको हातमा आउने, जसबाट चाहिँ उत्पादित हुने आउटपुटभन्दा हामीले चाहिँ गर्नुपर्ने अपरेटिङ कस्ट बढी हुन्छ।
यस कारणले गर्दाखेरि खारेजीको त विकल्पै छैन, खारेजी हुनैपर्छ। ढिलो चाँडो मान्छेहरूले कसरी चाहिँ उ गर्न सक्छन्। हुन त हाम्रो सत्तामा पनि अहिलेसम्म चाहिँ भारतसँगै रसँगै यताउति सबै जोडिएका मान्छेहरू मात्रै भए, त्यो पनि समस्या हो। तर कुनै एकजना देशभक्त आउला, कसैलाई चाहिँ माया लाग्ला, नदीहरूको माया लाग्ला, कसैलाई चाहिँ कर्णालीले यो यो गर्न सक्छ भनेर कर्णालीको फाइदाहरू चाहिँ मनन गर्ने मान्छे होला, उसले चाहिँ गर्ला भन्ने एउटा आशा छँदैछ। अनि दोस्रो कुरा के हो त भन्दा जनदबाब यसै गरेर तीव्र हुँदै गयो भने सरकारले यो खारेजी गर्नुको विकल्प छैन।
अब जुन बेला बेलामा उठ्ने गरेका छन् यी विकास विरोधी मान्छेहरू हुन्, यिनी डलर माफिया हुन्, यिनीहरूले अरूको पैसा खाएर नेपालमा विकास हुन नदिने प्रवृत्ति छ, त्यसै मध्येबाट यी अहिलेका विरोधीहरू पर्छन् भन्ने किसिमको बारेमा जुन मिडियाहरूमा कहिलेकाहीँ कुरो आउँछ र त्यो तपाईँहरूलाई पनि सोध्ने गरिन्छ होला यस्ता किसिमका कुराहरू। यसो भनिरहनु पर्दा कस्तो किसिमको तिनीहरूलाई जवाब दिनु हुन्छ?
एकछिन हामीले चाहिँ यसको विरोध बनाउनुपर्छ भन्ने चिज सँगसँगै विरोध गरेका, यस कारणले गर्दाखेरि बनाउनुपर्छ भन्ने चाहिँ विकास विरोधी होइन। अनि दोस्रो कुरा चाहिँ नेपालीले कुनै एउटा नेपाली ओलाङचुङ गोला नेपालको सबभन्दा चाहिँ दुर्गम ठाउँ मनाङको, त्यहाँको एउटा शेर्पा दाइले हिटर बालेर बिजुली बाल्न पाउने कि नपाउने, एउटा कुरा त्यो हो, हाम्रो लजिक त्यो हो। अनि उसले पाउने, अनि कर्णाली नै बेसिनका त्यताका मान्छेहरू चाहिँ कति ठाउँमा जस्तै तपाईँको चाहिँ राकममा उनै छैन, बिजुली नै रहन्छ, हामी गएर हेऱ्यौँ। त्यहाँको मान्छेले चाहिँ फ्यान चलाउन पाउने कि नपाउने, अथवा बिजुलीबाट चाहिँ उनीहरूले चाहिँ बत्ती बाल्न पाउने कि नपाउने भन्ने कुरा हो। अनि त्यसपछि अर्को चाहिँ तपाईँको कर्णाली बनिसकेपछि पनि त्यहाँका मान्छेहरूको चाहिँ जीवनस्तर कसरी माथि जान्छ भन्ने कुरा अर्को इम्पोर्टेन्ट हो। जीवनस्तर माथि जाने विषयमा यहाँ चाहिँ मैले भर्खर यो कर्णाली भन्ने विषयमा चाहिँ थोरै अध्ययन गरिरहेको थिएँ। यहाँ एकजना चाहिँ यो लीलामणि पोखरेलजीले भन्नुभएको छ, त्यहाँको स्थानीय विकासको लागि दिनुपर्ने केही रकम दिनुपर्ने चाहिँ अब प्रतिशतको हिसाबमा दिनुपर्ने रकम जिएमआर हाम्रो पिडिएमा छँदै छुट्टिएकै छैन। उसले एउटा दुइटा एम्बुलेन्स दिन्छ, एउटा स्कुल खोलिदिन्छ, सपोज सकियो। अनि त्यसपछि उसले चाहिँ कति 2 मेगावाट जतिको साइडमा चाहिँ कुनै खोलाबाट निकालिदिने भनेर चाहिँ जुन कुरा क्लियर पनि छैन। यस कारणले गर्दाखेरि स्थानीय स्तरकै विकासमा चाहिँ हामीले शङ्का छ, जिएमआर कम्पनीले गर्छ भन्ने हामीलाई लाग्दैन। अनि यदि त्यो लगानी हामीले गऱ्यौँ भने त्यो अनुसार चाहिँ हामीले आयोजनाको काम यदि हामीले अगाडि बढायौँ भने, हामी भनेको नेपालीले अगाडि बढायौँ भने जिएमआरले भन्दा धेरै विकासका कुराहरू चाहिँ हामीले त्यो एरियामा पुर्याउन सकिन्छ भन्ने हाम्रो विश्वास पनि हो। यस कारण विकास विरोधी नबनौँ, हामीले चाहिँ गर्न मात्रै खोजेको त 4180 मेगावाटले देशलाई समृद्ध बनाउन मात्रै खोजेको हो। कर्णालीको कुरा मात्रै होइन, झापादेखि पूर्वदेखि पश्चिमसम्म, कर्णालीदेखि झापासम्म रेल कुदोस्, रेल कुद्न बिजुली चाहिन्छ भनेको देशको विकासको महत्त्वपूर्ण कडी भनेको ऊर्जा हो र हामीले त्यो ऊर्जा देशभित्रै खपत होस् भन्ने चाहेका हौँ। र बनाउँदै नबनाउने त आजको 21औँ शताब्दीको युवाहरूले देशमा विद्युत बन्नुहुन्न, तपाईँको आयोजना बन्नुहुन्न भन्ने कसले सोच्या होला र?
जुन तपाईँले अनलाइन मार्फत यसको आइपिओ को बारेमा हामी केही कुराहरू अगाडि गरिरहेछौँ भन्ने किसिमको कुरो गर्नुभयो, त्यसबाट कतिको लाभान्वित हुने आशा देखिरहनु भएको छ, अर्थात् कति लगानी जुट्ला भन्ने किसिमको यहाँलाई लागिरहेछ? तपाईँ सामान्यतया नेपाल बाहिर काम गर्नुहुन्छ र यी सबै कुराहरू हेर्नुपर्दा कस्तो किसिमको त्यसबाट अनुमान गर्न सकिन्छ?
खासमा चाहिँ यो अनलाइन भनेको दबाब दिने उद्देश्यले मात्रै हो। हामीले चाहिँ त्यो अनलाइनको एउटा रेकर्ड प्रिन्ट गरेर हामीसँग यति लगानी जम्मा भएको छ भनेर सरकारलाई देखाएर एउटा चाहिँ खारेज गर्ने दबाब दिने प्रक्रिया मात्रै हो। हामीले चाहिँ अनलाइन आइपिओ इस्यु गरेर ठ्याक्कै पैसा लिएर आएर हामीले लगानी जुटाइहाल्ने भन्ने होइन। त्यसको लागि चाहिँ सरकारको नीतिगत सहयोग सबै कुराहरू चाहिन्छ। फेरि हामी आफै कतिपय मान्छेहरू के त हामी कर्णाली बचाउ अभियानमा लागेका मान्छेहरू देशभक्तिको हिसाबले मात्रै लागिरहेका छन्। धेरै मान्छेहरू के छैनन् त भन्दाखेरि हाइड्रो इन्जिनियर छैनन्, उनीहरूलाई चाहिँ धेरै प्राविधिक कुराको विषयमा थाहा छैन। मुख्य कुरा चाहिँ हामीले दबाब दिन को लागि भनेर त्यो निर्णय गरेका हौँ र केही दिनमा हामीले अनलाइन मार्फत कुनै एउटा साइट मार्फत हामीले चाहिँ मान्छेहरूमा तपाईँले कति लगानी गर्न सक्नुहुन्छ कर्णाली यदि नेपालीले बनाउनु भयो भनेर हामीले क्वेसन लिएर मान्छेहरू मार्फत जान्छौँ। किनभने अहिले चाहिँ कमसेकम 50-60 लाख नेपालीहरूले देशभित्र बाहिर बसेर अनलाइन मिडियाहरू पढ्छन्, फेसबुकहरू सामाजिक सञ्जालहरू चलाएका हुन्छन्। यस कारणले त्यो चाहिँ एउटा प्रभावकारी कदम रहन्छ। अनि हामीले चाहिँ जस्तै ल मैले 10 लाख हाल्न सक्छु भनेर त्यो मेरो साङ्केतिक लगानी हो, 10 लाख मैले क्यास दिइहाल्नुपर्छ भन्ने होइन। त्यसले के गर्छ, धेरैभन्दा धेरै मान्छेले चाहिँ मैले यति हाल्छु भन्ने होइन, त्यसबाट अरबौँ खरबौँ चाहिँ एउटा बोली आउन सक्छ। सो बोली चाहिँ हामीले सरकारलाई दिएर ल यति लगानी हामीले जुटाउन सक्ने रहेछौँ, यस कारणले खारेज गर, विदेशी कम्पनीलाई लहेट्दे।
भनेर हामीले सरकारलाई दबाब दिने कुरा मात्रै हो र त्यसले एक खालको साङ्केतिक दबाब दिन्छ र युवाहरूमा एक प्रकारको ऊर्जा पैदा गर्छ। र अनि त्यसपछि हाम्रो अहिलेका युवाहरू, विकासवादी युवाहरू, हामी जति धेरै सङ्गठित हुन सक्यौँ, सरकार यो मुद्दामा कर्णाली सम्झौता खारेज गर्ने मुद्दामा उति नै कमजोर हुँदै जान्छ। र अनि त्यो खारेज गर्नेवाला छ।
र सर, जस्तो सरकारसँग कुरा हुँदै गर्दाखेरि सरकार पक्षसँग यहाँहरूको कस्तो किसिमको भेटघाट भएको छ र सरकार तर्फबाट कस्तो किसिमको पहल भएको पाउनु भएको छ?
सरकार पक्षबाट त केही मन्त्रीहरू, जस्तै अहिले ऊर्जा मन्त्री को बन्नु भएको छ, उहाँसँग भेट गर्ने हामीले चाहिँ यो कार्यक्रम राखेका छौँ र उहाँले के भन्नुहुन्छ भन्ने कुरा इम्पोर्टेन्ट हो। अनि दोस्रो कुरा चाहिँ यो विषयमा चाहिँ हामीले जस्तै प्रधानमन्त्रीसँग सिधा कुरा भन्ने कार्यक्रममा पनि धेरै पटक चाहिँ प्रधानमन्त्री केपी ओलीलाई पनि सोधेका थियौँ, उहाँले पनि आलटाल टाइपको जवाब दिनुभयो। एक प्रधानमन्त्रीसँगै कुरा गरिसकेपछि उहाँले पनि एक सम्झौता चाहिँ यो बन्नुपर्छ, राष्ट्रघात होइन भन्ने टाइपको चाहिँ कुरा गरिसकेपछि उहाँप्रति हाम्रो विश्वास गयो, हामीले उहाँलाई विश्वास गर्न सक्ने कुनै आधार रहेन। अब प्रधानमन्त्री अहिले प्रचण्ड बन्नु भएको छ, अनि प्रचण्ड फेरि यो माओवादी केन्द्र कसरी बनाएको छ भन्दाखेरि हिजो चाहिँ तपाईँको पम्फा भूषाल बादलहरू कर्णाली सम्झौताको विरोधमा हात धोएर एकदम चाहिँ विरोधै गर्नुपर्छ भनेर लागिरहनु भएको एउटा शक्ति माओवादी केन्द्रमा आएको छ। त्यही शक्तिको चाहिँ अध्यक्ष प्रधानमन्त्री बन्नु भएको छ प्रचण्ड। यदि त्यताबाट थ्रु हामीले दबाब दिन सकियो भने सरकारले त्यो गर्न सक्छ र हाम्रो चाहिँ कुरा भइरहेको छ, प्रवक्ताजीसँग पनि कुरा भइरहेको छ, ल हामीले के गर्छौँ भन्ने कुराकानी गरेको थियो। तर इन्टरनल के हुन्छ त भन्दाखेरि तपाईँको यो हरेक देशको राजनीतिमा सत्ता परिवर्तनसँग केही देशका आयोजनाहरू चाहिँ सम्झौतामा पर्ने रहेछन्। अब हामीले अहिले मात्रै थाहा भयो, एकदम कर्णाली पनि त्यसैमा परेको एउटा चाहिँ तपाईँको खराब सपना हो भनेर हामीले बुझिराखौँ र यसको लागि दबाबहरू चाहिँ हामीले विभिन्न निकाय अनि सर्वोच्चमा रिटहरू हाल्ने काम, लगानी बोर्डमा गएर नेपालीमा चाहिँ पिडिए माग्ने काम हामीले गरिराखेका छौँ। त्यसले पनि एक खालको चाहिँ दबाब, एउटा लहर सिर्जना गरेको छ र मलाई विश्वास लाग्छ यो चाहिँ हुनेछ, यो हाम्रो अभियान सफल हुनेछ भन्ने विषयमा म ढुक्क छु।
आफ्नो महत्त्वपूर्ण समयका बावजुद पनि हामीलाई समय दिनुभयो। कर्णाली, माथिल्लो कर्णालीको बारेमा जुन जीएमआर कम्पनीलाई सँग सम्झौता भएर विद्युत बन्ने 900 मेगावाट भन्ने सन्दर्भमा जुन यहाँहरूले अभियान चलाइरहनु भएको छ कर्णाली बचाउ अभियानको नामले, यसको बारेमा आफ्ना कुराहरू राखिदिनु भयो। त्यसको लागि शुक्ला फाँट एफएम कञ्चनपुरबाट सञ्चालन भइरहेको आजको कार्यक्रम सेतीकालीको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि मेरो विचार राख्न दिनुभएकोमा, मेरो नभइकन समग्र हाम्रो अभियानको चाहिँ एउटा विचार राख्न दिनुभएकोमा यहाँ लगायत यहाँको टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। आदरणीय मित्र, उहाँ हुनुहुन्थ्यो कर्णाली बचाउ अभियान सामाजिक सञ्जालका संयोजक ईश्वर अर्याल। कर्णाली बचाउ अभियान भनेर देशैभरि उहाँले अभियान सञ्चालन गरिरहनु भएको छ र कार्यक्रम सुनिदिनु भयो। यहाँहरू सबैजनालाई धन्यवाद। आउँदो शुक्रबार हामी नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। कार्यक्रमका सन्दर्भमा यहाँका जिज्ञासा, सल्लाह, सुझाव भएपछि हामीलाई लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ setikalisfm994@gmail.com, setikalisfm994@gmail.com। त्यसै गरेर हाम्रो मोबाइल नम्बर रहेको छ 9851160805, 9851160805। आउँदो शुक्रबार नयाँ विषयवस्तुका साथ उपस्थित हुने बाचा गर्दै शुक्लाफाँटा स्थित प्रविधि कक्षामा बसिरहनुभएका मित्र कमल चौधरी र त्यस्तै गरेर सिआइएनको स्टुडियो काठमाडौँमा बसिरहनुभएका मित्र सुनिल राज भारतलाई धन्यवाद दिँदै आउँदो शुक्रबारसम्मको लागि म देवदत्त ओझालाई पनि बिदा दिनुहोस्। नमस्ते।